अहिले पो खुल्यो त सुन्दरता, जिरीको सुन्दरता दामी देखिएछ त। प्राविधिक शिक्षालय, अघि हामी गराएको पार्क हैन, अस्पताल, जिरी अस्पताल, त्यसै गरी यता बजार, दामी छ त। देख्न सकिन्छ चरीकोट कस्तो ठाउँमा हाइटमा राम्रो छ है।
चरीकोट एकदम राम्रो ठाउँ हो नि,
यो टावर भएको ठाउँ चाहिँ कहाँ हो? यो सैलुङ कता र यता होइन हामी गराएको ठाउँ?
त्यो नै हाइड्रोको ल्याएको हो। यता यता अहिले त्यस्तो बाटो आउन सकिन्थ्यो त्यो हिलोमा, ठिकै गरिएछ यार। ऊ त्यो भ्यू टावर छ नि देउराली भने त्यही हो, कालिञ्चोक जाने बाटो, त्यो त्यहीँबाट लाग्ने थियो नि सुमो, त्यहाँबाट कच्ची थियो बाटो होइन, अहिले बनाएको थियो।
ए
हो त्यो माथिको भ्यू पोइन्ट हो।
चरीकोट बजार निकाल्नु, चरीकोट बजार चलिरहेको छ नि, चलिरहेको छ। यहाँ देखाएर उज्यालै छ नि मजाले, यहीँ हेर्दा यति त केही पनि होइन नि, उज्यालै हुन्छ। अहिले त अन्धकारै भइसक्यो।
अन्धकार भएर त त्यस्तो लाग्यो त्यो।
यो पानी आएको होला है त्यो झरनाहरू त्यहाँ त्यो पानी
हो पानी त कालिन्चोकको रे कस्तो पानी मुलो होला है
कहाँबाट आएको त्यो? हिमालयबाट आएको त हुन्छ, कता कताबाट आएको।
माथि।
यो बादल हेर्नु न, तलै छ बादल, बादलै तल खसेको छ।
हो ल यो टुप्पै टुप्पा जाने हो, एकैचोटि कुरीमा पुग्ने भने के।
ए ट्रेकिङ गरेर
ए चिया बगान यही हो ल, बोजको भाइ यहाँ चिया बगान मिठो खुवाउँछ कि।
ए चिया यो होटेल एन्ड चिया कत्रो बिल्डिङ रहेछ त।
अस्ति बस्या उयो यही होटलमा भाइ, उयो लक्ष्मी होटल एन्ड लज म नि विचार गरेको थिएँ।
ए यहाँबाट ए यताबाट यो त बाटो त्यति बेलै पिच थियो।
उयो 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 लक्ष्मी होटल भीमेश्वर जाने यता यो पिच गर्दै थियो अस्ति राति भयो। यो होटल छैन, उयो लक्ष्मी होटल यहाँ बस्या
यहाँबाट कति किलोमिटर छ सोध्नु पर्यो हजुर। कता लेखाएको छ तर।
सोध्नै परेन लेखाइदेखि आमा पछि पुगिन्छ नि। यही होटलमा बस्यो हामी, 3 तला माथि बसेका थियौँ 13 जनाले। हिमाली देख्न सक्छ है, देखियो है, देखियो
कता लेखाएको थियो? हिमाल त खुलिहाल्छ नि। दोलखा भीमेश्वर जाने बाटो यताबाट पनि पुगिन्छ।
यताबाट गएर है जाम परेर यहाँ तल सडक विभाग अफिस मुनि घरै थियो।
त्यहाँ यो त अहिले धेरै बजार बन्यो नि होइन, चरीकोट त ठुलै बजार।
अहिले कति कति
ए कति हो कामी चौर दिक्तेल, दिक्तेल यहाँबाट पुगिने
होइन अर्कै के ठाउँमा
कहाँ? खोटाङ दिक्तेल होइन, 239 किलोमिटर छ दिक्तेल।
हो। यता नि यता ऊ रामेसाप हुँदै यता खेतको गर
यहाँ हेर्नु खेत आउँछ। कति किलोमिटर यहाँबाट हामी पुगेर आएको ठाउँ देखाउँ त कहाँ हो? सैलुङ कहाँ हो? सैलुङ, सैलुङको डाँडो। हामी यता कता घुमेर आयौँ, यो पुरै देखाउँदै हुन्छ। सैलुङको डाँडै उ त्यो जस्ता भएको ठाउँ होइन, जताततै।
होटल
अहिले हामी यो होटेल पारसमा आइपुगेका छौँ, जिरीको होटल पारसमा बसेर तातो तातो मासु भात हामीले अब यहाँ दन्काउन लागेका छौँ।
खाना खाँदैछौँ।
हामीलाई यहाँ आइपुग्न 8 बज्यो। सैलुङ्गेश्वर हुँदै घुमेर पानीले पनि डिस्टर्ब गर्यो अलिअलि, कच्ची बाटो सैलुङ्गेश्वरको त्यो घुमेर आउनु कच्ची बाटो।
खाना बनाइरहेको थियो।
अब यहाँ बसेर चट्ट खाना खाइन्छ र भोलि जिरी एक्सप्लोर गरिन्छ।
ए
देख्न सकिन्छ मिठो खानेकुरा यहाँको अर्ग्यानिक। जिरी बजार यस्तो देख्न सकिन्छ ल, राति यस्तो देख्न सकिन्छ ल। सुरु गरौँ है त।
यहाँबाट सोलु सामान ओसार्ने कि ट्रक हो नि, हेलिकप्टर यहाँ त
ए ट्रक
ट्रकको काम हो नि।
सोलु यतापट्टि पऱ्यो है, यतापट्टि हो।
हजुर, यता
अनि त्यसपछि त्यो जम्मै पोटरहरू जम्मै भारी बोक्ने यहाँबाट एभरेस्टको ट्रेकिङै यहीँबाट सुरु हुन्थ्यो नि।
यहीँबाट सुरु हुन्छ।
अनि त्यो बेला होटल कसो थियो शेर्पाहरूको भोटेहरूको यहाँको?
अलिअलि शेर्पा भोटेहरू थियो, त्यहाँदेखि त्यत्रो ठुल्ठुलो घर थिएन। अनि त्यही माथि प्रायः जस्तो फेरि कुहिरेहरू आउने पनि ट्रेन बोकेर आउँथ्यो नि पुरा
तर त्यो बेला होटल
उनीहरू नै टेन्टहरू बोकेर आउँथ्यो।
गाइडहरू उहीँबाट बोकेर पुरा लाइन लाएर आउँथ्यो।
कति सालको कुरा हो त्यो? कति सालको कुरा?
कति सालदेखि यहाँ हिमाल चढ्न थाल्यो भने?
ए यो त हिमाल चालेको त उही 2000 भन्दा अगाडि सालदेखि हो।
बाटो आएदेखि 2000 भन्दा अगाडिदेखि है।
बाटो यस्तो यो
यो 2000 सालमा त यहाँ आएर कुहिरेहरू ट्रेकिङ, यो तेन्जिङ हिलरी पार्क छ नि, त्यो तेन्जिङ टोनी तेन्जिङ यिनीहरू आएर यो ठाउँमा बसेको, यिनीहरू बसेको।
पासाङ लामाले चढायो त्यो तेन्जिङ, टोनी हेगन, टोनी हेगन
तपाईँको हिमाल चढ्न जाइन्छ नि यहाँबाट होइन, मेन कुरा ट्रेकिङ सुरु गर्ने चाहिँ यहाँबाट कि एभरेस्टको
यो
नजिक पर्थ्यो नि त
हिमाल चढ्न जाने यहीँबाट,
हो।
उताको ट्र्याकै
हजुर, एभरेस्ट बेसी।
यहीँबाट जाने हो पहिले।
अनि पछि मन्थलीमा एयरपोर्ट खोल्यो, अनि मन्थलीबाट सिधै लुक्ला तान्न थाल्यो।
त्यो त पछि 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 कुरा हो त्यो त।
हो, त्यो तामाकोसीको तिरमा एयरपोर्ट के।
हजुर
भनेपछि तपाईँले त्यो बेला होटल व्यवसाय गर्ने
त्योभन्दा अगाडि एयरपोर्ट यहीँ थियो त, एयरपोर्ट थियो नि।
हो? यहाँ पनि थियो है, हो जिरीमा, यहाँ छैन अहिले
अहिले छ, चौडै छ त्यतिकै।
अनि तपाईँको त्यो बेला होटल व्यवसाय गर्नेहरूले त कमायो होला नि, कमाएन?
कमायो नि कति कमायो
हो, मैले त्यही भने सबै काठमाडौँतिर धेरै गए।
कमाएर नि त घर सर अहिले बनियो त्यही त हो नि।
सब काठमाडौँ छ।
अनि शेर्पाहरू पनि छन् है यहाँ।
अनि यहाँको जम्मै चरीकोट भन्यो भने त फेरि बसाइ
अनि फेरि यहाँको चरीकोट पुगेको छैन है कति, फेरि
छैन छैन, चरीको त्यति
चरीकोट छैन।
शेर्पाहरू गएका छैनन्।
एक दुईजना अलिअलि दुई चारजना यताउता जानेहरू होला होइन।
अनि शेर्पाहरूको बस्ती चाहिँ कता, यतापट्टि कि यता? यता ए काली यता हो, यता माथि पुरै मेन जिरेल हो, जिरेल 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 हो, जिरेलहरूको हो यो गाउँ नै सबै।
यता माथि छरेर छ जता जिरेल मेन चाहिँ जिरीको जिरेल हो। जिरेल अनि शेर्पा मिस हो।
जब यस्तो भयो बिपी राजमार्ग खुल्यो, उता खुर्कोट हुँदै उहाँ ओखलढुङ्गा हुँदै के अरे सल्लेरीसम्म गाडी गएपछि
पहिले त ओखलढुङ्गाको मान्छे सबै यहीँ आउँथ्यो, सोलुको सबै सल्लेरीको सबै यहीँ आयो।
हामी कहाँ एकजना बस्छ, उसको जग्गै छ यहाँ। ओखलढुङ्गा कतापट्टि पऱ्यो? यतापट्टि हो, उसको ऊ ओखल जोडिन्छ है दोलखाले, सुन्छ नि
हजुर, ओखलढुङ्गा यता यता दोलखा, अनि दोलखाले छुँदैन, रामेछापले छुन्छ।
हो। हो, त्यो चाहिँ त्यो खड्काको यहाँ जग्गा छ कि ओखलढुङ्गाको मान्छे यता छ कि उसको
छ छ।
हुन्छ, त्यो ठुलो भएन नि।
धेरै।
पहिला बिजनेस रूपले आयो, यहाँ जग्गा किन्यो, बस्यो, पैसा हुने त्यही त हो नि।
अनि अहिले यहाँ
सबै रामेछापको यो बजार एरियामा त रामेछापको बेसी छ नि त।
ए अनि तपाईँको त्यो पहिला त इलाका प्रशासन कार्यालय यहीँ छ होइन के छ?
इलाका प्रहरी कार्यालय यहीँ छ, इलाका
होइन प्रशासन जस्तो अहिले यता चलायो त उहाँ सिँगटी त चरीकोटभन्दा चलाएर छ नि अहिले। तिनवटा गाउँपालिकाको केन्द्र रहेछ, बिगु, कालिन्चोक, अनि त्यो तिनवटा गाउँपालिका छैन त्यहाँ माथि हो।
सिँगटी केन्द्र भयो। हजुर,
त्यसले गर्दाखेरि त्यो एकदम चलाएर रहेछ, सदरमुकामै रहेछ।
सदरमुकाम
यो अनि ऊ त्यो अर्को यो झ्याको यिनीहरू के के यिनीहरू पर्छ।
सिङ्गटी त सदरमुकाम हो नि दोलखा।
त्यहाँको मान्छे जति जम्मै त्यता जाँदो रहेछ अहिले। अनि त्यता इलाका ठुलो तामा के अरे चरीकोटभन्दा बजार ठुलो भइसकेको छ त्यहाँ।
अब राम्रो चल्छ त त्यहाँ पनि। हो, जिरीभन्दा धेरै राम्रो भइसक्यो त्यहाँ त।
जिरी चाहिँ सुक्यो है अहिले।
जिरी त अलि खतम भइसक्यो।
अनि यहाँ कहाँको मान्छे आउने व्यापार गर्न यो किन्न किन्नु
अब कहीँ आउने नि, वरपरको आउँछ, उता फसेतिरको रामेछापतिरको आउँथ्यो, त्यो उता उतै चल्यो। यो त अपायक भयो क्या, यो
हो?
ए
नामले मात्र चलेको छ यहाँ, कामले छैन।
त्यही अब सिजनमा आन्तरिक पर्यटक चाहिँ आउँछन् है घुम्नलाई,
अब अलिअलि त आउँछ, जिरीको नामले पनि आउँछ।
नामले चल्यो।
नामले स्विजरल्यान्ड अफिसहरू अब यहाँ
तैपनि यहाँ एसियाको सबभन्दा अग्लो मूर्ति छ नि, उयो फोटो छ नि यहाँ,
सरकारी अफिसहरू
हजुर, यो फोटो
यो एसियाको सबभन्दा अग्लो मूर्ति यहाँ बनिरहेछ।
रिम्पोचे।
त्यो
बनिरहेको छ।
ए यसले गर्दा नि
चाहिँ अलिकति राम्रो हुन्छ।
अनि प्राविधिक शिक्षालय कुन चाहिँ नि, त्यसले गर्दा नि यो चल्यो हो नि पहिला।
गुरु पद्म सम्भव, गुरु पद्म सम्भवको बन्न लागेको छ।
हो, यसको मूर्ति 172 फिट हाइटको बन्दैछ यो।
ए त्यसले गर्दाखेरि
ए अनि तपाईँहरू यो पहिला अपसेट गर्दाखेरि चलाएको थियो तपाईँको राम्रो सरकारी काल, त्यो पनि खस्क्यो अहिले, जम्मै सिस्टम अर्को आइदियो।
मजाले चलिरहेको। अनि
त्यही त, त्यो मलाई अचम्म लाग्यो कि यहाँ होटल कतिवटा होटल छन्, धेरै छन् यहाँ।
यताको हेरौँ त एकचोटि।
अहिले त छ 10, 15, 20वटा, 20वटा जति।
त्यसलाई यसो हेरौँ।
ल अब यो हाम्रो जिरी बजार यही भइहाल्यो है। त्यसै गरी यहाँको महादेव जिरेश्वर महादेव यही भइहाल्यो होइन, देख्न सकिन्छ जिरेश्वर महादेव। त्यसै गरी क्याङ्से पोखरी 10 किलोमिटर 1 घन्टा, यलुङ ठुलो ढुङ्गा 1 घन्टा 9.6 किलोमिटर यलुङ। त्यसै गरी रामबोले कालीदेवी मन्दिर यो भयो। गौरीशंकर हिमाल यहाँबाट देखिने भयो। जट्टा पोखरी यहाँबाट पुग्न सकिन्छ।
हो, मैले जट्टा पोखरी
बुद्ध पार्क यहाँबाट 15 मिनट लाग्नेछ, नजिकको एउटा डेस्टिनेसन यो भयो।
कति टाइम समय लाग्दो रहेछ?
जट्टा पोखरीको समय नै दिएको छैन त्यो त, कहाँ कहाँ। गुराँस पार्क 10.3 किलोमिटर देख्न सकिन्छ गुराँस पार्क। त्यसै गरी हलेसी महादेव, यहाँको हलेसी महादेव 30 मिनट। हनुमन्तेश्वर स्टोन पार्क, हाट डाँडा, माने डाँडा, चेरदुङ हिल, चेरदुङ हिल पनि खतरा रहेछ क्या, यस्तो महादेवको शालिग रहेछ चेरदुङ हिल। त्यसै गरी यलुङ गुम्बा, यहाँको गुम्बा पनि ठुलो छ क्या यो यलुङ गुम्बा 9.6 किलोमिटर 1 घन्टा। तेन्जिङ हिलारी पार्क यो पनि यहाँ पुग्नै पर्ने ठाउँ हो। त्यसै गरी लौती झरना यो 15 मिनट। त्यसै गरी मेन उहाँ हुनुहुन्छ Tony Hagen, Tony Hagen ecological park दूरी 1 किलोमिटर 10 मिनट। यहाँ पनि पुग्नै पर्ने ठाउँ हो। टोनी हेगनको नेपालमा धेरै महत्त्वपूर्ण रोल छ। नेपाल चिनाउनमा उहाँको ठुलो हात छ। उहाँले धेरै समय हिँडेर पैदल गरेर कति ठाउँ चिनाउनु भएको थियो। अब हामी यहाँबाट जिरी बजार एकछिन एक्सप्लोर गर्छौँ। अहिले 9 बजिसकेको छ, बत्तीहरू अलिकति अब धेरै निभिसक्यो, बजार अलिक सुनसानै भइसक्यो होइन। बजार त अहिले बत्तीहरू धेरै निभिसक्यो नि, अँध्यारै भइसक्यो नि त, 9:30 भइसक्यो।
9 बजिसक्यो।
अनि यो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई गुड मर्निङ छ जिरीबाट। अहिले यतिखेर जिरीमा कति बजिसकेको छ, 5:30 भइसकेको छ। तुवाले तुवालो लाएर पुरै ऊ छ भने बस पनि अब यो काठमाडौँ जाने बस रेडी भइसकेको छ। विद्यार्थीहरू पढ्न जाने अथवा काम गर्न जाने ऊ छ। परेवै परेवा देख्न सकिन्छ। यता सफा छ तर तुवालोले काहीँ केही देखिँदैन, पुरै हुस्सु लागेर चिसो मौसम छ, पुरै जाडो भयो। बेलुका राति पनि पानी परेछ, दिउँसो पनि परेको थियो। यतापट्टि कुहिरो लागेर के के छ। अब यहाँको घुम्ने ठाउँहरू मैले हिजो नै बताइसकेको थिएँ। अब त्यहाँ कहाँ कहाँसम्म जान सकिन्छ हेरौँ नजिक नजिकको, अनि त्यसपछि अनि हामी आफ्नो गन्तव्यतर्फ लाग्छौँ। देख्न सकिन्छ विद्यार्थीहरू अब काठमाडौँ जाने मान्छेहरू भरिँदैछन्। यो होटल हामी पारसमा बसेका थियौँ, देख्न सकिन्छ। बाइक त्यहाँ छ भने जिरीको यो चिसो चिसो मौसममा हामी चिसोको लागि यहाँ आएका थियौँ। जिरीमा यतिखेर अहिले पुरै हुस्सु तुवालो लागेर कहीँ केही नदेखिने भएको छ। बिहान यति बेला 6 बज्न लागिसकेको छ। घाम त लाग्छ लाग्दैन नि ठेगान छैन, हुस्सु लागेर कहीँ केही नदेखिने अवस्था भएको छ जिरीमा यतिखेर। यो सबै प्राविधिक शिक्षालय के के छ। यतापट्टि बजार भइहाल्यो। त्यो जिरेश्वर महादेव भन्ने यता कता कता छ क्यारे, पुरै ग्रिनेरी भाइब्स छ। यतापट्टि यो कलेजहरू के के छ, यो केहरू छ, पार्कहरू, तेन्जिङ हिलारी पार्क, के के पार्कमा घुम्न जानुपर्ने छ। यो जिरी प्राविधिक शिक्षालयको यो कम्पाउन्ड रहेछ क्या, देख्न सकिन्छ। जिरीमा हामी बसेको रुम यही हो, देख्न सकिन्छ। डबल बेड, सिङ्गल बेड। यहाँ भ्यू हेर्नु पाइयो भने बाथरुम पनि राम्रै छ, तातो पानी नुहाइयो अऱ्यो। अब यहाँबाट हाम्रो यात्रा। यो पुथाने पार्क जाने बाटो, क्याङ्से पोखरी जाने बाटो यो भयो,
होइन, पहिला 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 हिँड्ने बाटो यो हो नि त।
सोलु जाने।
यो भयो, यो जिरेश्वर जाने
ए गोराहरू जाने बाटो यो हो।
हजुर, सोलु जाने बाटो यो पहिला।
अहिले नि हिँड्छ मान्छे, हिँड्दैन।
अहिले मान्छे हिँड्दैन सर, सबै गाडीमा हिँड्छ। अनि त्यही भएर अहिले चाहिँ पहिला चाहिँ सोलु जाने, अहिले चाहिँ सबै गाडीमा जाने।
कति दिन लाग्छ नि पहिला?
सोलु जानलाई यहाँबाट लगभग 10 मिनट जति लाग्छ हिँडेर।
पहिला हिँड्ने बाटो यही, अहिले मान्छे कोही छैन होटल।
हजुर हजुर, अहिले छैन, अहिले होटेलतिर पनि केही पनि छैन, सबै माथि प्लेनमा जाने, गाडीमा जाने हुन्छ। पहिला चाहिँ जाने।
ए अनि
सिन्धुबार त छ है।
जो जिरेलीहरूको बस्ती यही हो?
हजुर हजुर, ठुलो छ सर यता जिरेल बस्ती, यता पारीतिर सबै हो जिरेल बस्ती।
ल ल धन्यवाद। यो हामी जिरेश्वर महादेव जाने बाटो, यो हिँडेर जाने बाटो, यो बाइक जाने बाटो, गाडी जाने बाटो।
ट्रेकिङ हिँड्ने बाटो त्यही हो ल, सोलु जाने।
अलिक घुमाएर यसो होला क्या, होइन त? हाम्रो पनि खिच्नु बाइकमा, हाम्रो पनि खिच्नु। अहिले त देखाउनु जिरेश्वर महादेव मन्दिर, जिरीको जिरेश्वर महादेव जाने बाटोमा छौँ हामी अहिले। यस्तो मजाले फुल रोपेर दुईतिर बाटो बनाइदिएको छ। यस्तो सुन्दर शान्त हरियाली मौसम, तुवालो लागिरहेको छ। पुरै रुखहरू अग्ला अग्ला सल्लाहको रुखहरू, अर्कै किसिमको सल्लाह है यिनीहरू।
पुरा लेकाली छ होला क्या, लेकमा आउनु।
अनि त्यसपछिबाट जिरीबाट त निकै एक घन्टै लाग्ने रहेछ हिँडेर आउने हो भने त, एक घन्टै लाग्ने रहेछ।
लाग्ने रहेछ नि, त्यो कहाँ छ?
ल जिरेश्वर महादेवको मन्दिर देख्न सकिन्छ। यस्तो रमणीय सुनसान जङ्गल, यस्तो बाक्लो जङ्गलमा छ, झरना त्यहाँ बगिरहेको देख्न सकिन्छ। वाह भने यतापट्टि जिरेश्वर महादेव पुरै जङ्गलै जङ्गलको विशाल जङ्गलको खोजमा पो रहेछ त जिरेश्वर महादेव। यहाँ देख्न सकिन्छ झरना, हेरौँ न कस्तो मजाको छ पानी, झरनाको साउन्ड सुनौँ है त, कस्तो रमणीय ठाउँमा छ भने नि देख्न सकिन्छ झरना। पानी परेको बेलामा त यहाँ त पुरै बेसी नपर्दा त यस्तो छ पुरै। जिरेश्वर महादेवको दर्शन गर्नेछौँ। ल ओहो पानी कति झरिरहने रहेछ, शिवजीलाई त नुहाइरहन सकिने रहेछ त पानीले। बुवा यस्तो अद्भुत छ ल। हर हर महादेव भोलेनाथ। त्यो अनि बाटो कता जाने रहेछ उक्लेर?
त्यो पासतिर होला।
पार्क होला र त्यस्तो ठाउँमा,
यो कार्यकालमा गम्भीर तर्फबाट स्थान
तत्कालीन यो 79 सालमा उ गरेर रहेछ होइन।
पुरानो
जिरी गाविस वार्ड नम्बर 6 QR। ओहो जिरेश्वर महादेवको मन्दिर त ठुलै रहेछ त, भयङ्करै रहेछ नि है। ल साथीहरू जिरेश्वर महादेवको दर्शन गरौँ है त। जिरेश्वर महादेवको त्रिशूलै त्रिशूल यस्तो छ नेचर भाइब, पानी परेको परै। यहाँ छ आफै उत्पत्ति हुनुभएको जिरेश्वर महादेव होइन। त्यसै गरी म पनि आइपुगेँ। ल जिरेश्वर महादेवको दर्शन गरौँ। ओम ओम।
पानी पर्छ। अनि एउटा मेरो फोटो हान्दैन नि।
गणेश भगवान होला होइन, यो भयो भने गणेश भगवानको पहिला दर्शन गरौँ।
हर हर महादेव, हर हर
त्यसै गरी भगवानको मूर्ति रहेछ। गुरु यता कता जानुभयो होला क्या? सबै टिका लाउने हो।
भयो, अलिकति न लगाइदिउँ।
ओम नमः शिवाय, ओम नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
ओम नमः शिवाय।
ओम नमः शिवाय। रुद्राक्ष
ल फाइनल्ली हामी आइसक्यौँ होइन।
के राखेर
जिरेश्वर महादेव दर्शन गरिसकेका छौँ हामीले। अब फर्किने क्रममा
कस्तो पानी है यहाँ, कहिले पनि सुकेर है पानी।
हो। ओम नमः शिवाय, ओम नमः शिवाय। कत्रो नाच्दो मूर्ति रहेछ। सबै जिरेलहरूको बस्ती होइन त, जिरीमा जिरेलहरूको बस्ती छ।
यताउता नि घर छ नि।
यो देख्न सकिन्छ यहाँ पर, यो सबै जिरेलहरूको बस्ती हो। यो पुरै घरहरू जिरेलहरूको बस्ती।
घाम ट्याक्क लाग्दैछ त कस्तो उज्यालो राम्रो देखिएला त।
उता गएपछि पुरानो पुरानो घरहरू अझ बाँकी रहेछ, मान्छे छैन नि घर यार।
यत्रो मान्छे त किन नहुनु, उहाँसम्म गाउँ रहेछ, बाटो कताबाट हो।
बाटो छैन धान हुँदो रहेछ अलिअलि त।
जिरी बजार साथीहरू हेरौँ है त, जिरी बजार तुवालो माथि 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 बिस्तारो ढुङ्गा रहेछ। यताको यो हरियो हरियो
त्यो
पार्क यतापट्टि होइन
यता हेर न, त्यहाँ नि सिक्काले घुमाउनु रहेछ।
यहीँ त्यहाँ घुमेर आउँ भनेको देखियो। सुता सुता माथि नबन्द नगर्नु, बजार यसरी घुमेर आउँला कि।
यहाँबाट उता किन जानु त, जाँदाखेरि गइहाल्यो नि।
त्यो यो उ जाउँ त लिङ्गन बजार लासा अर्को त के हो कता
यो गुम्बा रहेछ नि त्यो एउटा लासो गुम्बा रहेछ।
त्यो गुम्बा, ठुलो गुम्बा छ नि त्यहाँ, त्यहाँ जानु थियो है।
बजार त अहिले फर्किने यही बाटो हो।
अहिले चाहिँ अघि त तुवालै तुवालो लाएर पुरै ऊ आएको थियो भने क्या खुलेर क्या राम्रो देखिएको छ कि। स्विजरल्याण्ड त्यसै भनिएको होइन, यो यस्तो खालको यो सल्लाहको रुखहरूले गर्दाखेरि नि स्विजरल्याण्ड जस्तो देखिनेछ, त्यही भएर भनिएको होला। अहिले चाहिँ खुलेर मौसम कस्तो सफा र राम्रो देखियो भने नि, तल बगरहरू चौरहरू यो हरियाली यता यता ट्रेल होइन हिँड्ने राम्रो रहेछ। ल होटल हेमन्त जिरी बजार यहाँदेखि यति रहेछ है, 500 मिटर रहेछ है, 500 मिटर
त्यति त दार्जिलिङ बेसी त्यस्तै हो।
चहल पहल
मान्छे छैन नि खै,
यति नै त हो नि, मान्छे के अरे हुन्छ र बजारमा त्यस्तै हो। यहाँ हाम्रो ब्रेकफास्ट हुँदैछ, अब यहाँ बसेर ब्रेकफास्ट गरेपछि लासो गुम्बा, यो जिरीमा रहेको लासो गुम्बा देख्न सकिन्छ। यो बाटो बाइक त्यहीँ माथिसम्मै आउने रहेछ। यो होइन अलिक ठुलो गुम्बा थियो, कतापट्टि हो त्यो थाहै भएन ठाउँै, त्यो त सानै हो नि। विशाल गुम्बा बनाएको थियो, पढाउने ओर्ने के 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 भएको। जिरी बजार त्यहाँ तल छ, जाउँ। मैले भने अर्कै ठाउँमा ठुलो थियो, त्यो त नयाँ गरेको कत्रो ठुलो बिल्डिङ थियो, त्यो कहाँ यो हुनु है।
सानो रहेछ। त्यही त हो, झन्डा पालको झन्डा अहिले गएको त्यहीँ त हो नि, महादेव मन्दिर त्यहीँ होइन।
नेपाल झन्डा होइन त, नेपालको स्विजरल्याण्ड जिरी एयरपोर्ट चाहिँ कहाँ रहेछ पहिला? रनवे खै कता हो एयरपोर्टको रनवे नै थाहा पाउन सकिएन त। यस्तो मजाको यो बगर रहेछ, खोला त्यहाँ देख्न सकिन्छ कस्तो माथिबाट आएको भने। अब हामी लाग्नु पर्यो। 2020 सालमा स्थापना भएको यो गाई फार्म परिसर देख्न सकिन्छ। बडा महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेव 2020 सालमा यो बनेको निर्माण भएको रहेछ। भनेपछि त निकै पुरानो हो त, पहिला त पुरानो थियो होला होइन। गाई फार्म घुम्न सकिन्छ भने के छ गाई बाछाहरू धेरै छैन क्या, तल तल यस्तै यस्तै रहेछ ल। ए गाई नै रहन्छ क्या धेरै, गाई नै रहन्छ त खै त।
मात्र है, बच्चा मात्र उ गर्ने के।
ए उत्पादन गर्ने राम्रो खालको हाइब्रिड, हाइब्रिड हो।
उहाँ हेर्नु बाछीहरू बाछाहरू मात्रै
त्यो धेरै रहन्छ।
कति दामी रहेछ उयो है,
ल त्यो पार्क जाउँ अब, त्यो पार्क।
कति राम्रो रहेछ है यो, हेर्नु मुन्डे भन्छ नि।
यो अब कुन ब्रिड हो होइन, अब ठुलो विशाल रहेछ।
मात्रै गर्ने रहेछ।
यो गाई अहिले चर्न लगायो होला सायद, चर्न लगायो होला क्या, नत्र किन यत्रो सफा गरेर बसिरहनु पर्यो।
होला होला, माउरी होला, माउरी चाहिहाल्यो नि, ऊ नभइकन त कसरी ल्याउनु परेन।
अन्त अहिले जङ्गलतिर लगायो होला नि त बिहानलाई चर्न, अहिले चर्न लगायो होला नि त नि।
होला होला, अहिले निकालेको भने चाहिँ हो। यता छ नि
होइन चर्नै लगायो 100%। कोही भेटिँदैन।
विदेशतिर त्यस्तो गजबले पाले हुन्छ है।
ल जाउँ।
यो झारातिर मात्रै बोर्ड मात्रै
ल यो जिरीको तेन्जिङ हिलारी स्मृति पार्क दोलखा भनेको छ भने Tenzing Norgay Sherpa 1914 May 2025 29 late Tenzing Norgay Sherpa the first climber 1914मा born गरेको रहेछ, डाइड 1986मा। ए अनि सबमिट डेट 1953मा तेन्जिङ हिलारी। र यसै गरी सर एडमन्ड पर्सिभल हिलारी विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोही, दुवैजना प्रथम आरोही देख्न सकिन्छ। ल यहाँ पनि आइयो है साथीहरू, सानो पार्क रहेछ, धेरै ठुलो त होइन, एउटा स्मृति बनाएर राखिदिएको रहेछ होइन। यहाँ गाई फार्म भइहाल्यो यो पछाडिपट्टि, हामी भर्खर भ्रमण गरेर आएको ठाउँ भने यतापट्टि Edmund Hillary and Tenzing Norgay, Tenzing Norgay Sherpa यो नेपाली भए, यो चाहिँ विदेशी भए होइन।
म यहाँ बिचमा बसेर एउटा फोटो हान्ने
जिरी अस्पताल, जिरी प्राविधिक शिक्षालय हो र बन्द गरेर के हो त्यो प्राविधिक शिक्षालय बन्द गरेर
त
ए यो जिरी प्राविधिक शिक्षालय दोलखा प्रहरी गरेको नि
इलाका प्रहरी कार्यालय
बन्द गर्ने
मान्छे कोही छैन। ल यो पारस होटल
ल हामी
ल त है।
बजार सिधा सिधा यो सिधा, किनभने हिजो बेलुका आएको थियो देखाएको थिएन नि त।
यिनीहरूलाई
यहाँसम्म खिच्नु अनि बन्द यो पुलसम्म